श्रुति तिमी यति राम्री किन भएको होला है?
किनभने मेरो मामु ड्याडीको लभ म्यारिज हो, त्यो पनि इन्टरकास्ट। अनि मेरो मामु ड्याडीको मायाको चिनो हो म, त्यही भएर राम्रो भएको।
तर तिमीलाई त साँच्चीकै भन्दा सबैले क्या ब्युटी कति राम्री भनेर कमेन्टहरू गरिरहेको हुन्छ क्या दर्शकहरूले। अनि जस्ट हामीलाई एकदम धेरै माया गरिरहेछन् क्या दर्शकहरूले पनि होइन।
एकदम।
तिमीलाई धेरै माया गर्ने, यति राम्रो कमेन्टहरू गर्ने भगवान् रूपी दर्शकहरूलाई तिमी के भन्न चाहन्छौ यो मेरो भ्लगबाट भन त?
म उहाँहरूलाई के भन्न चाहन्छु भने पछाडि मेरो तर्फबाट एकदम धेरै माया मलाई र मेरो कालुलाई एकदम धेरै माया गरिदिनु।
चुप्पा चाहिँ खाइन होला होइन, फेरि छाडा कपाल भनेर कमेन्ट आउन सक्छ।
ला त्यस्तो त भन्छन् नि।
रमाइलो गर गाइस, त्यस्तो भन्दैन जिस्काएको।
अनि मलाई माया गर्ने, मेरो कालुलाई माया गर्ने सबैजनालाई धेरै माया। तपाईँहरू लड्छ चुप्पा त्यति।
चुप्पा तिमीले खायो आज थुक्पा।
थुक्पा त खाएको छैन, मैले पोर्क खाएको आज।
गाइजहरू ल एकदम रमाइलो भइरहेछ, ठिकै छ है गाइज। अब मलाई चाहिँ मान्छेहरूले चाहिँ अब श्रुतिलाई नछोड्नु भनिरहेको छ क्या कमेन्टमा।
ए अरूले भनेको भएर मात्रै हो।
होइन मान्छे त्यो कमेन्ट गरिरहेको छैन, कतिपयले मलाई गाली गरिरहेको छ नि, मा श्रुतिलाई छोडिस् नि तैँले मेरो झप्पु खान्छस् भेट्छस् भनेर गाली गर्छन् होला होइन।
हो, मलाई छोड्यो भने चाहिँ हान्दिन्छु ल आएर सबैजना।
हाम्रो भनेको फरिवार हो नि त गाइज, छोड्ने भने त त्यस्तो त्यो नसोचौँ त्यस्तो।
तपाईँले मलाई धोका दियो भने, तपाईँले मलाई छोड्यो भने नि त्यसपछि मैले त तपाईँलाई केही गर्नै पर्दैन कि मलाई माया गर्ने हेर्छिन्छ नि सबैजना, उहाँहरूले नै तपाईँलाई हेर्छिन्छ के गर्ने भनेर।
दर्शकले लड्छन् मलाई, त्यही त गाह्रो छ, छोड्ने भन्ने हुँदैन। हाम्रो लभ स्टोरी भनेको लङ रनिङ लङ लास्टिङ हो क्या गाई चाहिँ।
नखान्छु। यस्तो माया गर्ने, यस्तो केयर गर्ने कहाँ पाइसिन्छ हजुरले?
पाउँदैन हो। मैले भने नि, मैले जीवनमा राम्रै कामहरू गरेको भन्ने मात्र हो क्या तिमी यस्तो राम्रो केटी पाएको। नराम्रो गरेको थिएन सायद आज मैले यतिको माया केटी पाउँथिनँ। Thanks भन्न चाहन्छु।
म मक्ख परौँ?
पर्दैन, तिमी यति राम्रो छौ, मक्का पर झन् कति राम्रो देखेर। ल गाइस।